बल्ल माझेर सकियो भाँडा। के भयो र आमा?
अझ के भयो भन्छेस्? हेर त, साबुनै साबुन जुठै।
मैले राम्रोसँग माझेको थिएँ त भाँडा त।
अझ थुतुन खेलाउँछेस्? आएर जम्मै यी भाँडा दोहोऱ्याएर माझ।
हस् हुन्छ। आज त दोहोऱ्याएर पुसेको छु भर्याङ पनि, आमाले केही नभन्नु होला नि। लु न, के भएछ?
पानी पोखेर लडाएर मार्ने भई।
के भयो र आमा?
या यो तैँले पुछेको मलाई लडोस् भनेर हो पानी पोखेको?
मैले त झन् आज दोहोऱ्याइ दोहोऱ्याइ पुसेको त झन्।
फेरि दोहोऱ्याएर पुछ सबै।
हस् हुन्छ। बल्ल सिद्धियो घरको काम।
कहाँ गएस् त? यहाँ आइज बाहिर।
के भयो र आमा?
या यो तैँले कुचो लगाएको कसरी कसरी?
मैले त राम्रोसँग बढालेको थिएँ त।
बढारेको भएदेखि यो कहाँबाट आयो त? मैले ल्याएर थोपारेँ। जा फेरि जम्मै दोहोऱ्याएर बढार।
हस् हुन्छ।
कता गएस् त? यहाँ आइज त।
के भयो र आमा?
लुगाभरि सरफ गनाएको छ, पखाल्दै नपखालिकन सुकाइस् क्या हो, मलाई चिलाओस् भनेर।
सरफमा धोएको लुगा त अलिअलि गन्ध त आइहाल्छ नि।
त थुतुनेसित त म नसक्ने भएँ, केही गरी पनि सकिनँ त थुतुने। ल दोहोऱ्याएर धो।
हस् आमा।
अब त छोरोसित कुरा नलाई भएन पक्तालाई। बाबु, अब त कुरा नलाम भनेको नलाई सुक्खै नपाउने भएँ।
के भयो आमा, भन्नु न।
तिम्री बुढीले न त भाँडा राम्रो बनाएर माझ्छे, न घर सफा गर्छे, न कपडा राम्रो बनाएर धुन्छे। अस्ति त झन् यो भर्याङमा पानी पोखेर म लडोस् भनेर पानी पोखेर राखेकी।
ए हो र आमा, त्यस्तो पो गरी? सुन त, तिमी कहाँ छौ? यहाँ आऊ त।
हजुर।
यहाँ आएर बस। आज एउटा कुराको टुङ्गो नलाई भएन।
तिमीसित डराए झैँ गर्ने मात्रै हो, मलाई त झन् काँचै खान्छी।
है आमा, अनि के हो, तिमीले चाहिँ भाँडा माझेको नि जम्मै जुठै हुन्छ रे, आमाको लुगा धोएको सबै सरफै गनाउँछ रे, अनि आमा लड्नुहोस् भनेर भर्याङमा पानी पोख्यौ रे, के हो पारा?
मैले त राम्रोसँग गरे जस्तो लाग्छ काम।
तिमीले त राम्रो मात्रै होइन, धेरै नै राम्रो गरेको छौ यो घरको लागि। यो सब त आमा आफैले गर्नुभएको हो।
के भनेको बाबु, मैले के गरेर?
हजुरलाई त खासै केही पनि गरेको छैन जस्तो लाग्यो होला आमा, तर हो आमा, मैले सबै देखिरहेकै थिएँ, किन बोल्नु भनेर मैले केही पनि नबोलेको। आफ्नी छोरी बिहे गरेर अर्काको घर दिएको छ, अनि अर्काकी चेली बिहे गरेर आफ्नो घरमा ल्याएको छ। भोलि बुढेसकालमा त चाहिने यही बुहारी होइन र आमा? यो बुहारीले कहाँ के बिगार्छ र छोरालाई कुरा लाउँ भनेर खोट देखाउनलाई कुरेर बस्ने होइन नि त आमा। बरु उसले जानिनन् भने सिकाउने हो, गल्ती गरिन् भने सम्झाउने बुझाउने हो। हजुरले त आफैले यसको खोट कहाँ देखाउँ, छोरोसँग कहाँ नराम्रो बनाऊँ भनेर अनेक गर्नुभयो। त्यस्तो गरेर के पाइन्छ र आमा, भन्नु त?